Business Celebrity of the Month.
Vikram Samvat 2032 साल वैशाख 18 गते पूर्वी जिल्ला मोरङको राजघाट गाविसको ब्रह्मदेवमा भोला दुलालको जन्म भयो। बुबा स्वर्गीय श्री घनश्याम दुलाल र आमा दुर्गादेवी दुलालका पुत्र रत्नका रूपमा यस धरतीमा पाइला टेक्नुभएका दुलाल सामान्य कृषक परिवारमा जन्म भए पनि सानैदेखि चञ्चल मस्तिष्क र आनी बानीका हुनुहुन्थ्यो। वर्तमान परिप्रेक्ष्यमा पूर्वाञ्चल क्षेत्रमै सफल र चर्चित उद्यमीका रूपमा स्थापित भइसक्नुभएका उहाँलाई व्यापार व्यवसाय क्षेत्रमा पनि रुचि सानै उमेरदेखि टुसाएको थियो। तत्कालीन ग्रामीण परिवेशमा हुर्किनुभएका दुलाल आफ्ना व्यक्तिगत र घरायसी तथा खेतीपातीका काममा बालापनदेखि नै फुर्तिला र जाँगरिला एवं लगनशील व्यक्तिका रूपमा परिचित हुनुहुन्थ्यो।
अनि अरू सानोमा अब तपाईँको चाहिँ म अलिकति चञ्चल स्वभावको, केही गर्नुपर्छ भन्ने स्वभावको थिएँ। अनि त्यहाँ चाहिँ गाउँमा पनि म पहिला दसैँ आयो, तिहार आयो अथवा कुनै चाडपर्व आउँदाखेरि बच्चाहरूले बेलुन खेलाउँथे, बेलुन फुक्थे। अनि तपाईँको चाहिँ त्यो ऊहरू चङ्गाहरू यस्तो चाहिँ म बजारबाट 10वटा 20वटा किनेर ल्याउने, अनि यहाँ चाहिँ गाउँमा चाहिँ ल्याएर चाहिँ 10 रुपियाँमा किनेर लिएर आयो, अनि त्यसलाई 20 रुपियाँ बनाउने काम गर्थेँ पहिला पनि। सानोमा पनि मेरो चाहिँ त्यो एउटा तपाईँको चाहिँ थियो। अनि मलाई धेरैले भन्थे कि यो पछि व्यवसायी बन्छ होला, व्यापारी हुन्छ होला भन्थे। तर मलाई अब त्यो सोखले होइन कि मेरो दिमागमै पहिला चाहिँ कुनै पनि चिज लगानी गरेपछि त्यसको इन्भेस्टमेन्ट भएपछि त्यसबाट चाहिँ पैसा आउनुपर्छ भन्ने चाहिँ मेरो थियो। त्यो खालको एउटा तपाईँको चाहिँ भावना थियो। म सानोमा त्यसरी गर्थेँ अनि काम धेरै गर्थेँ। म तपाईँको मेहनतमा विश्वास गर्ने मान्छे, मैले धेरै काम गरेँ। तपाईँको चाहिँ अब गाउँमा खेती पनि गरेँ। अब तपाईँको चाहिँ हलो जोत्नेदेखि लिएर गएर घाँस काट्ने, दाउरा गोरु गाडीमा तपाईँको चाहिँ दाउरा जङ्गल गएर दाउरा ल्याउनेदेखि लिएर गएर सबै काम गर्थेँ। मलाई तपाईँको चाहिँ धेरै गाउँमै म राम्रो काम गर्ने, मेहनत गर्नेमा चिनिन्थेँ।
आफ्नै गाउँको भानु प्राथमिक विद्यालय राजघाटबाट अध्ययन प्रारम्भ गर्नुभएका भोला दुलाल माध्यमिक शिक्षाका लागि उर्लाबारीको राधिका माध्यमिक विद्यालयमा भर्ना हुनुभयो र 2047 सालको प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभयो। प्रवेशिका परीक्षाको नतिजा आएपछिको घटनालाई उहाँ यसरी सम्झनुहुन्छ।
मैले 2047 सालको ब्याजमा एसएलसी पास गरेँ। अब त्यतिखेर एसएलसीको रिजल्ट निक्लेको बेलामा अब अहिलेको जस्तो तपाईँको चाहिँ ऊ पनि थिएन, नेट इन्टरनेटहरू पनि थिएन, अनि त्यसमा हेर्ने चलन पनि थिएन। त्यो मोबाइलमा अब अहिले त तपाईँको मोबाइलमा सिरियल नम्बर हालेर पाउने पनि स्थिति थिएन। फोन पनि धेरै मान्छे कम, त्यतिखेर फोन लाइन फोनै थिएन। तपाईँको एउटा पिसिओहरू त्यो ठाउँ ठाउँमा एउटा बजारमा एउटा मात्रै राख्ने चलन थियो। अनि पत्रिका चाहिँ आजको पत्रिका भोलिपल्ट आउँथ्यो, अनि गोर्खापत्रमा मात्रै आउँथ्यो त्यतिखेर तपाईँको रिजल्ट। अनि गोर्खापत्र चाहिँ तपाईँको चाहिँ रिजल्ट आयो भन्ने हल्ला सुनियो अघिल्लो दिन। अनि तपाईँको चाहिँ अब भोलिपल्टको दिन पर्खिनु पऱ्यो पत्रिका लिन त। अनि भोलिपल्ट पत्रिका आइसकेपछि त्यो पत्रिका तानातान रिजल्ट हेर्न तानातान गरेपछि अनि लास्टमा हामीले के निर्णय गऱ्यौँ भने एकजना मान्छेले माथिबाट रुखमा चढेर रुखबाट भन्ने अनि हामी मुनिबाट सुन्ने भनेर तपाईँको चाहिँ रुखमा चढाएर तपाईँको चाहिँ रिजल्ट पत्रिकाको रिजल्ट चाहिँ उसले सिरियल नम्बर भन्दै भन्दै जाँदाखेरि चाहिँ रुखको हाँगा भाँचिएर झरेर तपाईँको चाहिँ त्यो रिजल्ट भन्ने मान्छे नै घाइते भएको। त्यो एउटा तपाईँको चाहिँ मेरो जीवनमा एउटा एकदम नयाँ स्मरणीय छ।
भोला सानै छँदा उहाँका पिताजीको निधन भइसकेकाले उहाँ बुबाको ममता र सामिप्यताबाट वञ्चित हुनुभयो। आर्थिक रूपमा पनि सुखद रहन सकेन उहाँको बालापन। उहाँका बुबा घनश्याम गाउँमै प्राथमिक विद्यालयका शिक्षक हुनुहुन्थ्यो, तर आमाहरू दुईजना भएको र भोलाकी आमा जेठी र जेठीपट्टिका कान्छा छोरा उनी भोला हुनुहुन्थ्यो। बुबाको निधनपछि सौतेनी आमाहरूको मेलमिलाप नहुँदा भोलाकी आमाले अलग भई छुट्टिनु पर्यो, जसका कारण झनै थुप्रै आर्थिक र व्यावहारिक कठिनाइका पहाडहरूबाट गुज्रनु पर्यो दुलालले। यस्ता कठिनाइहरूसँग जुझ्दै जाँदा भोलामा सङ्घर्ष गर्ने साहसको विकास भयो। दुःखलाई सामना गर्न सक्ने दृढ शक्तिशाल झैँ अविचलित हुन सिकायो।
अनि त्यस पछाडि अनि म अब कलेज पढ्नुपर्ने कुरा आयो। अब कलेज पढ्ने चाहिँ मेरो घरको स्थिति यस्तो थियो कि एकदमै दयनीय अवस्थामा थियो। र त्यतिखेरको बेलामा अब मेरो बुवा हुनुहुन्न थियो। बुवा चाहिँ मलाई थाहै छैन, तपाईँको चाहिँ लगभग म 32 सालमा जन्मेँ, मेरो बुवा 34 सालमा खस्नुभयो भनेपछि लगभग म 1.5 वर्षको हुँदाखेरि मेरो बुवा खस्नुभयो। अब मलाई त्यो 1.5 वर्षको उमेरमा बुवाको याद पनि छैन र बुवा भएको मैले थाहा पाउँदा बुवा हुनुहुन्न थियो। र सानोमा मेरो पारिवारिक स्थिति एकदमै राम्रो थिएन। एउटा ग्रास रुटको तपाईँको चाहिँ मेरो फ्यामिली हो र मेरो फ्यामिली मेरो बुवा हुँदाखेरि पनि एउटा सामान्य टिचर मास्टर हुनुहुन्थ्यो र अब मास्टर भनेपछि राम्रो त्यतिखेरको हिसाबमा ठिकै जस्तो थियो, काम चल्ने मात्रै थियो। तर जब बुवा खस्नुभयो, बुवाको ट्रिटमेन्टमा पनि धेरै खर्च भयो। अनि मेरो दुईवटा आमा, अनि दुईवटा आमा भएपछि बुवा खस्ने बित्तिकै आमाहरू अलग अलग हुनुभयो, छुट्टिनुभयो। अनि छुट्टिसकेपछि अब हामीतिर मतिर दुई भाइ दाजुभाइ थियौँ। मेरो दाइ अहिले पनि हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ। अनि दाइतिर दुईवटा छोराछोरी छन्, मतिर मेरो एउटा छोरा एउटा छोरी छ र मेरो श्रीमती छिन्। अब त्यस पछाडि हामी जब आमाहरू छुटिसकेपछि अनि अलग भएर बसियो। अनि बसेर त्यति अलग भइसकेपछि नै पछि तपाईँको चाहिँ मैले एसएलसी पास गरेँ।
मानवीय स्वभाव र आवश्यकता नै हो कि एसएलसी पछि उच्च शिक्षा हासिल गर्नु, तर भोलाको हकमा त्यो अवसरका लागि आर्थिक समस्या तगारो बनेर आयो। उच्च शिक्षाप्रतिको तीव्र मोह र आकांक्षालाई त्यसै मर्न दिनु उहाँले उचित ठान्नु भएन। उहाँ कामको खोजीमा लाग्नुभयो। खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ दमक स्थित दमक मिल मेसिनरी स्टोरमा काम गर्दै र खर्च जुटाउँदै उर्लाबारीकै क्याम्पसमा अध्ययनलाई निरन्तरता दिनुभयो दुलालले।
अनि एसएलसी पास गरिसकेपछि चाहिँ अब मलाई कलेज पढ्नको लागि चाहिँ मेरो घरमा पैसा हुने जुट्ने स्थिति थिएन, अथवा कलेज पढ्ने ड्रेस किन्ने भयो, कलेजमा एडमिसन गर्ने भयो, कलेजलाई किताबहरू किन्नको लागि चाहिँ मेरो स्थिति थिएन। त्यतिखेर चाहिँ मेरो घरको चाहिँ लगभग एराउन्डमा 20-22 हजार रुपियाँ पैसा ऋण थियो र अहिले घरको सबै प्रपर्टी बेच्दा पनि 20-22 हजार चाहिँ पुग्दैन थियो। त्यतिखेरको अवस्था त्यस्तो थियो भनेपछि म जिरो लेभलमा थिएँ। त्यतिखेर 20-22 हजार रुपियाँमा मेरो प्रपर्टी बिक्दैन थियो, त्यो कन्डिसन थियो। अनि त्यस पछाडि मैले चाहिँ अब के गर्ने त, पढ्न त पढ्नु पऱ्यो, जसरी पनि पढ्नु पऱ्यो भनेर चाहिँ अनि मैले उसमा काम गर्ने सिलसिलामा दमकको चाहिँ सञ्जीव मिल मेसिनरी स्टोर्स दमकमा गएर चाहिँ म काम गर्न थालेँ। त्यहाँको एउटा दोकान, मेसिनरी दोकानमा। अनि 200 रुपियाँ पैसा मासिक दिन्छु भनेको थियो। अनि 200 रुपियाँ मासिक महिनामा मैले काम गरेँ। त्यहाँ तपाईँको चाहिँ घरमा पसलमा काम गरे पनि घरमा बेलुका पनि काम गर्नु पर्थ्यो, खाना पनि पकाएँ, भाँडा पनि माझेँ, कपडा पनि धोएँ र मैले धेरै मेहनत गरेर त्यहाँ काम गरेँ अनि कलेज पनि पढेँ।
यसरी आफ्नो सानैदेखिको व्यापार गर्ने चाहना र 3 वर्ष अर्काको पसलमा जागिरे भएर पाएको अनुभव र ज्ञानको आधारमा दुलालले 2049 सालमा रु 70,000को लगानी सङ्कलन गरेर सत्कार मेसिनरी कन्सर्नको नामबाट आफ्नी पसलको सुरुवात गर्दै व्यावसायिक क्षेत्रमा पहिलो पाइला टेक्नुभयो।
अनि त्यसरी गर्दै गर्दै गएपछि म त्यहाँ 3 वर्ष जति गरेपछि अनि मैले मेरो दिमागमा के आयो भने म पनि एउटा व्यवसाय गर्न सक्ने मान्छे, मेरो दिमागमा पनि म व्यवसायी बन्छु भन्ने थियो पहिलादेखि नै, एउटा तपाईँको एम थियो। अनि त्यही एमलाई चाहिँ पुरा गर्ने सिलसिलामा मैले चाहिँ अनि उसमा विराट चोकमा आएर 2048 साल 49 साल भदौ 23 गते मैले चाहिँ विराट चोकमा एउटा व्यवसाय सुरु गर्ने भनेर मेसिनरी सत्कार मेसिनरी कन्सर्नको नामबाट एउटा व्यवसाय सुरु गरेँ। त्यतिखेर 70,000 रुपियाँ पैसा थियो। 70,000 पैसा जुटाउन पनि मेरो कस्तो भएको थियो भने मैले त्यहाँ दमकमा काम गर्दाखेरि 3 वर्ष काम गरेको, लगभग 3 वर्ष काम गर्दाखेरि मैले त्यहाँबाट 18,000 रुपियाँ पैसा मलाई दिएको थियो। पहिला तलब 200 थियो, पछि 800, 900, 1000, म निक्लिने बेलामा 1200 रुपियाँ मेरो तलब पुगेको थियो महिनाको। त्यसरी तपाईँको चाहिँ तलब थियो। अनि त्यो पैसा मैले चाहिँ अब काम गर्दै जाँदाखेरि अब म चाहिँ आफ्नो व्यवसाय गर्छु, म निस्किन्छु दाइ भनेर त्यहाँबाट मैले सौहार्द वातावरणमा निस्किने।
निस्केँ, हिसाब गरेँ। अनि मलाई ल दाइले ल हिसाब गर भनेर हिसाब गर्दाखेरि 18,000 रुपियाँ पैसा मैले पाउनुपर्ने देखियो। अनि त्यो 18,000 रुपियाँ पैसा लिएर म त्यहाँबाट निस्केँ। अनि निस्किसकेपछि त्यो 18,000 रुपियाँ पैसाले त व्यवसाय हुँदैन थियो। अनि त्यतिखेर मेरो दाइ चाहिँ दमक बहुमुखी क्याम्पसमा बिकम पढ्दा पढ्दै तपाईँको चाहिँ अब उहाँलाई पनि पैसा जुटाउने कारणले नै त्यतिखेर तपाईँको त्यो पढ्न पनि उहाँले तपाईँको चाहिँ आफूले पनि लेखनदास लेखापढी मालपोत कार्यालयमा विराटनगरको तपाईँको चाहिँ त्यो मालपोत कार्यालयमा लेखापढी काम गरेर उहाँले पनि पढ्नुभयो, उहाँले पनि धेरै मेहनत गर्नुभएको थियो। अनि उहाँ त्यतिखेर चाहिँ जब मैले यहाँ विराट चोकमा व्यवसाय गर्छु भन्ने इच्छा जाहेर गर्दाखेरि चाहिँ बिकम पढ्दा पढ्दै उहाँ चाहिँ तपाईँको चाहिँ दिल्ली जानुभयो। अनि दिल्लीमा त्यो युपी ब्रिज कर्पोरेसनमा त्यो तपाईँको चाहिँ एउटा हेल्पर जस्तो काम गरेर उहाँले गर्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई त्यतिखेर फोन सम्पर्क भयो। अनि उहाँसँग मैले कुरा गरेँ, यस्तो यस्तो छ, मेरो विचार चाहिँ व्यापार गर्ने छ, तपाईँ आउनु पऱ्यो भन्दाखेरि पहिला पत्याउनु भएन, कसरी व्यापार गर्ने, के पैसाले व्यापार गर्ने भनेर उहाँले चाहिँ मान्नु भएन। तर पछि मैले उहाँलाई आउनको लागि अनुरोध गरेँ अनि आउनुभयो। आएपछि उहाँले पनि केही पैसा 20,000 कि कति रुपियाँ पैसा लिएर आउनुभएको थियो। अनि त्यो पैसा अनि मैले कमाएको 18,000 पैसा अनि मैले चाहिँ मेरो माइजूले मलाई सुन राखेर चाहिँ ल गर्नु भनेर दिनुभएको पैसा जोडेर चाहिँ मैले 70,000 रुपियाँ पैसा जुटाएको थिएँ। अनि त्यो 70,000 रुपियाँ पैसाले चाहिँ विराट चोकमा तपाईँको व्यवसाय सुरु गरेँ। त्यतिखेर अब 70,000 रुपियाँ पैसामा त्यो घरवालासँग तपाईँको चाहिँ कुरा गरेर घरलाई 2,000 जति एडभान्स दिएको थिएँ। अनि र्याक कुर्सी टेबल खरिद गर्न 15-16 हजार रुपियाँ पैसा खर्च भयो त्यतिखेरको हिसाबमा। अनि बाँकी रहेको पैसा 50,000 रुपियाँ पैसा चान्चुन हामीसँग थियो। त्यही पैसाले हामीले वीरगन्ज रक्सोल गएर तपाईँको मेसिनरी सामान ल्याएर अनि व्यापार सुरु गऱ्यौँ। अनि जुन व्यापार चाहिँ एकदमै राम्रोसँग अगाडि बढ्यो, जुन गर्दै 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 जाँदाखेरि अनि त्यस पछाडि मैले अब ट्रेनिङ हाउसमा राम्रो सफलता कमाइसकेको थिएँ।
Business celebrity of the month.
Business Celebrity of the Month.
Bhola Dulal विराटनगरकी प्रमिला आचार्यका साथ 2053 सालमा वैवाहिक बन्धनमा बाँधिनुभयो। विवाह पश्चात बाह्य प्रगतिमा असर पर्छ भन्ने परम्परागत मान्यता विपरीत उहाँलाई श्रीमती प्रमिलाको दह्रो साथ र सहयोग प्राप्त भयो। आफ्नो व्यापार व्यवसायमा झन दरिलो हौसला थपियो र उपलब्धिको दायरा झनै फराकिलो भयो। सामाजिक कार्यहरूमा संलग्नतामा वृद्धि भयो र आजको यो सफलताको जग श्रीमती भनेर गर्वका साथ दुलाल उल्लेख गर्नुहुन्छ। उहाँका हरेक कार्यमा श्रीमती प्रमिलाको निरन्तर दरिलो प्रेरणाले नै आजको सफलता प्राप्त भएको ठान्नुहुन्छ दुलाल।
जुन बेला मैले मेरो परिस्थिति अनुसार मेरो मिसेस बिहा श्रीमती आइन्, मेरो मिसेस प्रमिला दुलाल हुन्, उनले मलाई तपाईँको चाहिँ आएर मेरो जीवनमै एउटा चाहिँ ठुलो परिवर्तन ल्याइन्। किनभने उनले मलाई जुन सहयोग गरिन्, जुन हिसाबले मलाई सपोर्ट गरिन्, मैले सोचेको थिइनँ कि कति मान्छेहरू विवाह पछाडि चाहिँ तपाईँको चाहिँ बन्धनमा परिन्छ, विवाह पछाडि चाहिँ झन् मान्छेको जिन्दगी चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो महसुस पनि हुन्छ, अथवा तपाईँको चाहिँ हिजो फ्रिडमबाट आज तपाईँको चाहिँ कन्जस्टेड हुन्छ भन्ने खालको जुन परिस्थिति सोच थियो, तर म चाहिँ एकदमै चेन्ज पाएँ। मलाई उनले धेरै कोअपरेट गरिन्, बिजनेसमा सपोर्ट गरिन्, काम बिजनेसमा सघाइन्, उनलाई पनि मैले अगाडि बढाउँदै लगेँ। यति धेरै नजिक भएर मैले काम गरेँ, जुन कुरा चाहिँ उनीबाट मैले प्रेरणाको रूपमा धेरै कुराहरू पनि सिकेको छु र मैले पनि उनलाई धेरै कुराहरू सिकाउन पाएको छु। र उनले पनि आजसम्म मेरो फ्यामिली, मेरा परिवार, मेरा इष्टमित्रहरू, मलाई के समस्या थियो भन्दाखेरि म जब मैले मेरो श्रीमती ल्याएँ, म एउटा सम्पन्न भइसकेको थिएँ। जति बेला मैले मेरा दिदीबहिनीहरू बिहा गरेँ त्यतिखेर म गरिब थिएँ। अब त्यसले गर्दाखेरि मेरो त्यो फ्यामिली र मेरो यो फ्यामिलीलाई मिलाउन सक्दिनँ कि भन्ने मलाई डर थियो। किनभने मैले हिजो मेरो दिदीबहिनीहरूलाई दिँदाखेरि, बिहे गर्दाखेरि मलाई कति दिदीहरूको बिहा भएकै राम्रोसँगले ऊ छैन। अब मेरो जेठी दिदीको मभन्दा अगाडि मलाई थाहा पाएकै छुइनँ मैले, म त्योभन्दा अगाडि बिहा भयो भनेपछि म त्यो परिवारमा थिएँ। अब मेरो माल दिदीको बिहा हुँदाखेरि म एकदम सानो थिएँ, 7-8 क्लासमा पढ्दाखेरि, म 7 क्लासमा पढ्दाखेरि बिहा भयो, त्यतिखेर म सानै थिएँ। त्यतिखेर स्थिति हाम्रो एकदम कमजोर थियो, यस्तो कमजोर कि अब दिदीको बिहेमा तपाईँको गाउँको मान्छेहरूले कसैले चामल दिएर, कसैले चिउरा दिएर, कसैले के दिएर भेला पारेर जन्तीलाई खुवाएर पठाएको, त्यस्तो अवस्थामा तपाईँको बिहा भएको थियो। अनि यता के अरे अर्को दिदीको, कान्छी दिदीको बिहा हुँदाखेरि म अलिकति ठुलो थिएँ, त्यतिखेर मैले एसएलसी सायद एसएलसी दिइसकेको जस्तो लाग्छ मलाई। त्यतिखेर अलिकति म ठुलो थिएँ, अलिअलि जान्ने थिएँ, त्यतिखेर पनि त्यो अवस्था चाहिँ दयनीय थियो। अब त्यो अवस्थामा मेरो फ्यामिलीसँग तपाईँको चाहिँ मेरा आफ्ना फ्यामिलीहरू चाहिँ, मेरा दिदीहरू चाहिँ त्यस्तो अवस्थासँग हामी जोडिएका थियौँ। अब अहिले म यो पोजिसनमा पुगेँ, भोलि मेरो आउने मिसेसले चाहिँ त्यो कुराहरू चाहिँ मिलाउन सक्छन् कि सक्दिनन् भन्ने मलाई डर थियो। जुन डर चाहिँ उनले सजिलै सहजीकरण तरिकाले म्याच गरिन्, मिलाइन्। त्यसले गर्दाखेरि त्यो कुराबाट म एकदमै सन्तुष्ट छु, जसको कारणले गर्दाखेरि अगाडि बढ्नलाई, मलाई काम गर्नलाई, मेहनत गर्नलाई पनि धेरै तपाईँको चाहिँ सहयोग पुगेको छ।
विवाह भएको 3 वर्षपछि अर्थात् 2055 सालमा दुलाल बुबा बन्नुभयो। पहिलो सन्तानका रूपमा जन्मिएका छोरा र छोरा जन्मिएको ठिक 1 वर्षपछि जन्मिएकी छोरीलाई हुर्काउँदै दुलालले आफ्नो व्यापार व्यवसायलाई पनि निरन्तर अगाडि बढाउनुभयो। तत्कालीन समयमा चर्किरहेको माओवादीको सशस्त्र द्वन्द्वले दुलाललाई आफ्ना छोराछोरीको भविष्यप्रति चिन्तित बनायो, जसले गर्दा दुलालले आफ्ना छोराछोरीलाई काठमाडौँ लगेर पढाउनुभयो। आफ्ना छोराछोरीको पढाइप्रतिको लगाव, पारिवारिक अनुशासन ग्रहण गर्ने तरिका आदि कारणले दुलाल सन्तानप्रति सन्तुष्टि हुनुहुन्छ।
55 सालको तपाईँको चाहिँ असोजतिर मेरो छोराको जन्म भयो, उस आकाश हो। अनि त्यस पछाडि फेरि जस्ट एक वर्ष पछाडि फेरि अर्को तपाईँको छोरीको जन्म भयो 56 सालमा। अनि छोरी र छोरा दुइटै हुर्किँदै गए होइन। हामीले व्यापारलाई पनि अगाडि बढाउँदै गयौँ, व्यापारलाई इन्लार्ज गर्दै गयौँ। त्यतिखेर अलिकति मेरो व्यवसाय पनि अगाडि बढिसकेको थियो अनि मैले इन्डस्ट्री पनि राखेँ। त्यस पछाडि झन् मेरो व्यवसायको द्रुत गति हुँदै गयो अनि माओवादी द्वन्द्व चर्क्यो, एकदमै धेरै माओवादी द्वन्द्व चर्क्यो। त्यति बेला चाहिँ अनि मैले छोराछोरीलाई चाहिँ अब यहाँ पढाउन गर्न, यहाँ तपाईँको चाहिँ सबै कुराले अप्ठ्यारो भएको कारणले गर्दा मैले काठमाडौँ लगेर राखेँ। छोराले राम्रो नम्बर ल्याएर तपाईँको चाहिँ डिस्टिङसन ल्याएर एसएलसी पास गरेको छ।
छोरी पनि एकदम राम्रोसँग पढ्छिन् र म छोराछोरीबाट पनि एकदमै खुसी छु, किनभने उनीहरूले तपाईँको चाहिँ आजसम्म मैले भनेको भन्दा बाहिर ट्र्याकमा छैनन् र धेरै कुराहरू चाहिँ एकदम लगनशीलता छ। धेरै कुराहरू उनी सुनेर विचार गरेर विमर्श गरेर गर्छन्। हरेक मान्छे साथीभाइ इष्टमित्र आउँदाखेरि उनीहरूको लगाव झुकाव, बोल्ने तरिका, शैली सबै कुराहरू चाहिँ उनीहरूले राम्रोसँगले गर्छन्। म एकदमै सेटिस्फाई छु।
पहिलो व्यापार सत्कार मेसिनरी कन्सर्नको व्यवसायबाट सफलता हात लागेपछि भोलाले आफ्नो व्यावसायिक दायरा फराकिलो बनाउने हौसला पाउनुभयो र 2058 साल भाद्र 23 गते मोरङको उदयमान सहर विराटचोकमा पूर्वाञ्चल ल्युब आयल प्रालीको स्थापना गरी पिएलओ लुब्रिकेन्ट व्यापार प्रारम्भ गर्नुभयो। यसरी औद्योगिक क्षेत्रमा समेत उहाँको सहभागिता सुरु भयो। यो व्यापारमा सुरुमा 7 जना साझेदारहरूबाट 1 करोड 10 लाख लगानी भएकोमा हाल अरबौंको पुँजी र सयौंलाई रोजगारी दिन सकिएकोमा भोला आत्मसन्तुष्टि र गौरव गर्न चाहनुहुन्छ।
ट्रेनिङ लाइनमा काम गरेर ट्रेनिङको मात्रै बिजनेस हेरेर र यसलाई मात्रै अगाडि गरेर हुँदैन। अब यसलाई चाहिँ म इन्डस्ट्रीमा पनि म चाहिँ केही गर्छु भनेर मेरो दिमागमा आयो। अनि मैले इन्डस्ट्रीमा हात हाल्ने मेरो तयारी भयो। अनि 2058 साल भदौ 23 गते पारेर फेरि मैले अनि विराट चोकमा यो यहीँ पूर्वाञ्चल लुब आयल प्राइभेट लिमिटेड भनेर पिएलओ लुब्रिकेन्ट्स उत्पादन गर्ने युनिट एउटा उद्योग स्थापना गरेँ। त्यसमा हाम्रो 5-7 जना, हामी 7 जना पार्टनर भएर साथीहरू सहित भएर तपाईँको चाहिँ मैले सुरु गरेँ। जुन सुरुवातले गर्दाखेरि चाहिँ त्यतिखेरको पहिलो वर्षमा हामीले सानै स्केलमा काम गर्ने भनेर 1 करोड 10 लाख रुपियाँ पैसा पुँजी बनाएर हामीले इन्डस्ट्री सुरु गऱ्यौँ र त्यो इन्डस्ट्रीले पनि राम्रो रूप लियो र आज नेपालकै लिड गर्ने कम्पनीमा तपाईँको चाहिँ लुब्रिकेन्ट्स पुगेको छ र राम्रो अहिले तपाईँको चाहिँ भएको छ।
निष्ठापूर्वक आफ्नो कार्यमा सङ्घर्ष गर्दै परी आउने चुनौतीहरूको सामना गर्न सकेमा मात्र सफलता सम्भव हुने कुरामा दुलाल दृढ हुनुहुन्छ। सकारात्मक सोच, निस्वार्थ हृदयबाट काममा लागिरहेमा सबैको साथ सहयोग स्वतः प्राप्त हुने दुलालको बुझाइ छ। कुनै पनि पेसा अपनाउन र अगाडि बढ्न पुर्ख्यौली पेसा र पैतृक सम्पत्ति बाधक नहुने अनुभव भएका दुलाल आफ्ना बुबा विद्यालयका शिक्षक मात्र भएर पनि आफू औद्योगिक क्षेत्रमा प्रवेश गरी एउटा राष्ट्रिय स्तरको कम्पनीमा प्रबन्ध निर्देशकको जिम्मेवारी सम्हाल्दै सफलता पाइरहनु भएको छ। इमान्दारिता र मेहनत गर्न सकेमा जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि सफलता एक दिन प्राप्त भइछाड्छ भन्ने दृढ सङ्कल्पका साथ अविच्छिन्न क्रियाशील हुनुहुन्छ दुलाल।
नेपालको तुलनामा इन्डियामा बिजनेस गर्नलाई धेरै टफ छ। यहाँभन्दा हाम्रो धेरै 10 गुणा बढी हामीले त्यहाँ मेहनत गर्नुपर्छ, चुनौती छ। मान्छे काम राम्रोसँग हुन सकेन भने 1 वर्ष 2 वर्षमा दिवालिया हुन्छ, तर त्यो अवस्था नेपालमा छैन। र अर्को कुरो इन्डिया छोडेर यदि थर्ड कन्ट्रीलाई हेर्ने हो, अरू कन्ट्रीमा हेर्ने हो भने अझ बढी झन् चुनौती छ, किनभने त्यहाँ तपाईँको चाहिँ झन् छ, राम्रो गर्न सक्ने मान्छेले प्रगति छिटो पनि हुन्छ र जिरो पनि छिटो हुन्छ। त्यसले गर्दाखेरि चुनौती र अवसर दुइटै ठाउँमा जहाँ पनि हुन्छ। जस्तै व्यापारमा चुनौती बेगरको व्यवसाय हुन सक्दैन र त्यसमा समस्याहरू धेरै कुराहरू झेल्नु पर्यो। मैले पनि काम गर्दाखेरि धेरै कुरा झेल्नु पर्यो। पहिला मैले लुब्रिकेन्ट्स उद्योग गर्दाखेरि कति मान्छेले तपाईँको चाहिँ नयाँ नयाँमा, अहिले मैले जुन त्यतिखेर मेसिनरी प्लान्टहरू लिएर आएर मैले मेसिनरी यो उद्योग स्थापना गरेँ, आजको दिनमा पनि त्यो प्लान्टको रेट मैले हालेको रेट बराबर आज पनि पर्दैन। भनेपछि 13 वर्ष अगाडि मैले प्लान्टलाई कति पैसा महँगो हालेछु, जो त्यहाँ म ठगिएँ, तर पनि मैले त्यसलाई हेरिनँ, किनभने म यसबाट सिकेँ भन्ने कुरा गरेँ। मैले लुब्रिकेन्ट्सको कच्चा पदार्थ किन्ने क्रममा पनि मैले तपाईँको चाहिँ इन्डिया सरकारको भारत पेट्रोलियमबाट किन्थेँ। त्यहाँ पनि मैले झन्डै 2 करोड रुपियाँको कच्चा पदार्थ किन्दाखेरि चाहिँ मेरो कच्चा पदार्थ बेसाल आउनुपर्ने ठाउँमा मोमबत्ती आयल आयो। त्यो त्यहाँ कहीँ सुनवाई भएन। यो कम्प्लेन भयो, के भयो, एमबिसी मार्फतबाट हामीले कम्प्लेन गऱ्यौँ, सबै गऱ्यौँ, तर सुनवाई कहीँ पनि भएन। अब त्यो चुनौती भयो। अब उस्तै भएको भए त्यतिखेरै तपाईँको त्यो उद्योग बन्द हुन्थ्यो, तर मैले त्यसलाई पनि तपाईँको चाहिँ ब्यालेन्स गरेर त्यसलाई पनि थोथोरै थोथोरै वर्षमा तपाईँको चाहिँ 10,000 20,000 लिटर गरेर सकेर 5-7 वर्षमा त्यसलाई मैले सकेँ। जुन कुराले मलाई तपाईँको चाहिँ काम गर्न धेरै डिस्टर्बेन्स आयो, धेरै चुनौतीहरू आए।
Business Celebrity of the Month.
Business Celebrity of the Month.
र सामना गर्न चुनौती भएको ठाउँमा नै पैसा हुन्छ, मलाई त्यस्तो लाग्छ र मैले त्यही अनुभव प्राप्त गरेको छु। र अरू कुराहरूलाई हेर्ने हो भने अब काम गर्ने सिलसिलामा कति ठाउँमा अनुभवका कमीका कारणले समस्या आएको पनि देखिन्छ होइन। अब मलाई जुन कुरा अनुभव छैन, म हात हालेँ, म इन्डस्ट्रिज होइन, मेरो बुवा आमा व्यापारी होइन, मेरो फ्यामिली ब्याकग्राउन्ड मेरो व्यवसाय ब्याकग्राउन्ड होइन, तर फ्यामिली ब्याकग्राउन्ड नभए पनि म चाहिँ तपाईँको चाहिँ त्यसमा लागेँ। अनि म के अनुरोध गर्छु भने कति मान्छेहरू चाहिँ अहिले चिन्तित भएको पनि म देख्छु। कस्तो भने मेरो चाहिँ मेरो बुवा आमा चाहिँ साधारण मास्टर टिचर, अनि म चाहिँ कसरी व्यवसायी बन्न सक्छु र कसरी तपाईँको अगाडि बढ्न सक्छु, अथवा म अहिलेसम्म मसँग पैसा छैन, म कसरी व्यवसायी बन्न सक्छु भन्ने मान्छेलाई धेरै चिन्ता छ। तर त्यस्तो होइन। तपाईँको चाहिँ तपाईँको आमा बुवा, तपाईँको चाहिँ फ्यामिली यदि बिजनेसम्यान होइन भने तपाईँ बिजनेसम्यान बन्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ बिजनेसम्यान हुनुभयो भने तपाईँ डक्टर, पाइलट, इन्जिनियर बन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अवस्था प्रकृति चाहिँ एकदमै फरक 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 हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुराहरू चाहिँ त्यो चाहिँ मेरो आफ्नो फ्यामिली चाहिँ यो पेसामा छैन भने म त्यो पेसामा आउन सक्दिनँ भन्ने कुरा चाहिँ त्यो वंशाणुगत गुणको कुनै चाहिँ ऊ पर्दैन, प्रभाव पर्दैन आफ्नो व्यवसायलाई। त्यो म त्यो भन्न चाहन्छु। हरेक मान्छेले के सोच्न जरुरी छ भने जहाँ मेहनत छैन त्यो दिगो हुँदैन, त्यो काम दिगो हुँदैन, यो कुरा बुझ्न जरुरी छ। र त्यसले गर्दा जहाँ मेहनत छ त्यो काम चाहिँ हामीले काम गर्दा पनि मजा आउँछ र त्यसको प्रतिफल पनि राम्रो हुन्छ र दिगो पनि हुन्छ। मलाई त्यस्तो लाग्छ, किनभने मैले प्रतिफल दिगो र मेहनत गरेर कमाएको पैसालाई मैले युटिलाइज गरेको छु र त्यसले आज मलाई यो दीर्घकालीन रूपमा राम्रो बनाएको पनि छ र राम्रो गरेको पनि छ। मलाई चाहिँ यस्तो जस्तो लाग्छ।
नेपालमा संविधान जारी हुन नसक्नु विडम्बना भएको दुलालको ठम्याइ छ। तर संविधानका कारणले नै उद्योग सञ्चालन गर्न सकिएन भन्ने अल्छे प्रवृत्तिले गर्दा नेपाली औद्योगिक क्षेत्रको विकास हुन नसकेको दुलालको आंकलन छ। औद्योगिक क्षेत्रमा विज्ञ व्यक्तित्व कम भएका हुँदा नेपाली औद्योगिक क्षेत्रको लेखाजोखा र मूल्याङ्कन नहुनुले पनि औद्योगिक क्षेत्रको सुधार हुन सकेको छैन, जुन कुराले भोलालाई चिन्तित तुल्याउँछ।
कुरा राजनीतिक रूपमा विज्ञ व्यक्तित्वहरू धेरै कम छन् नेपालमा, जसका कारणले गर्दाखेरि नेपाली उद्योगहरूलाई कसरी अगाडि बढाउने, नेपाली उद्योगहरूको के अवस्था छ, नेपाली उद्योगहरूले कच्चा पदार्थ ल्याउँदाखेरि के गर्छन् र नेपाली उद्योगहरूले कच्चा पदार्थ ल्याएर यहाँ कति भ्यालु एड हुन्छ, भ्यालु एड हुन्छ कि हुँदैन, उनीहरूले तपाईँको चाहिँ कच्चा पदार्थ ल्याउँदाखेरि कति मूल्य तिरे र नेपालमा बिक्री गर्दाखेरि कति मूल्य तिरेर बिक्री गर्दैछन्, त्यसमा भ्यालु एडको पर्सेन्ट कति छ भन्ने कुराको क्यालकुलेसन गर्ने कोही पनि छैन। अनि अर्को कुरा तपाईँको चाहिँ उनीहरूले कच्चा पदार्थमा कति पर्सेन्ट ड्युटी लाग्दैछ, ड्युटी चाहिँ समायोजन हामीले गर्ने हो, गर्नुपर्छ कि पर्दैन, यी विषयमा पनि तपाईँको चाहिँ हेर्ने लेखाजोखा गर्ने मान्छेहरू छैन। त्यसले गर्दाखेरि मेरो चाहिँ के अनुरोध हो नेपाल सरकारलाई भन्दाखेरि कच्चा पदार्थ संसारको तपाईँको चाहिँ अहिले मैले चलाइराखेको उद्योग सबै उद्योगमा बेसाल लाग्छ। अब बेसाल कच्चा पदार्थ चाहिँ संसारका खाडी मुलुक बाहेक सबैले मगाउँछन्। अब मगाउँदाखेरि चाहिँ मैले 160-65 वटा देशहरूको चाहिँ ट्यारिफ निकालेर गभर्मेन्टसँग यसपल्ट हामीले डिस्कस गर्दाखेरि देखाएको थिएँ। त्यसमा तपाईँको चाहिँ कुनै पनि संसारको मुलुकहरूले चाहिँ कच्चा पदार्थ आयात गर्दाखेरि चाहिँ ड्युटी तिर्दैनन्, तर हाम्रो देशमा 15% ड्युटी लाग्छ, जसका कारणले गर्दा हामी उद्योगहरूलाई अगाडि बढ्नलाई धेरै कठिन छ।
आफ्नो घरायसी र गाउँको परिवेशले जीवन भनेको आफ्नै भलाइ र सुख सुविधाका लागि मात्र होइन, अरूका लागि पनि हो भन्ने संस्कार सिकाएको थियो। आफू समाजको एउटा अङ्ग मात्र भएकाले समाजको समेत समग्र उन्नति र विकास भएमा मात्र आफ्नो पनि जीवन सार्थक हुन्छ भन्ने बुझेका भोला दुलाल विभिन्न सामाजिक गतिविधिमा पनि सरिक हुँदै तन, मन र धनले समर्पित हुनुहुन्छ। यसै क्रममा विराटचोक स्थित शाखा बाटोलाई आर्थिक लगानी गर्दै 2 किलोमिटर सडक निर्माण गर्नुभएको छ दुलालले। त्यस्तै शिक्षा क्षेत्रमा पनि उहाँले धेरै लगानी गर्नुभएको छ। आफ्नै नेतृत्वमा पूर्वाञ्चलका विभिन्न 14वटा विद्यालयहरूलाई भवन निर्माण गराई हस्तान्तरण गरिसक्नु भएको छ दुलालले। आफूले शिक्षा आर्जन गर्न आर्थिक कठिनाई झेल्नुभएका दुलाल अन्य भावी सन्ततिलाई त्यस्तो दुःख नहोस् भन्ने पवित्र भावनाका साथ सहयोग गर्ने र आफ्नो कमाइको 20% रकम समाजको हित र शैक्षिक क्षेत्रमा अर्पण गर्दै आइरहनु भएको छ।
जीवनमा मसँग हिजो केही थिएन, म हिजो यस्तो सानो एकदम ग्रासरुटबाट यहाँ अगाडि आएँ अनि अब आज म यो ठाउँमा पुगेको छु भने मैले कमाएको पैसाको चाहिँ एउटा राम्रो अंश चाहिँ, राम्रो भोल्युम चाहिँ म हिजो म जस्तो अवस्थामा बसेका मान्छेहरूलाई चाहिँ सहयोग पुगोस्, जसले प्रेरणा पुगोस्, मेरो कारणले गर्दा उनीहरू इन्टरप्रेनरसिप बन्न सकोस्, मेरो कारणले गर्दाखेरि मैले गरेको सहयोगले उनीहरू पढ्न सकोस् भन्ने चाहना चाहिँ मेरो छ। त्यस कारणले गर्दा अलिक बढी मैले शिक्षा क्षेत्रमा हात हालेको छु। शिक्षा क्षेत्रमा मैले तपाईँको चाहिँ धेरै विद्यार्थीहरू पढाइदिएको छु, जो जसका बाबुआमा छैनन्, जसले माओवादी द्वन्द्वमा बाबुआमा मरे, पुलिसका छोराछोरीहरू जसका घरमा कोही छैनन्, उनीहरूलाई चाहिँ मैले मेरो छोराछोरी पढ्ने जस्तै गरेर राम्रो बोर्डिङ स्कुलमा, यो पूर्वाञ्चलको सबैभन्दा राम्रो तपाईँको चाहिँ दिपेन्द्र प्रहरी स्कुलमा मैले त्यहाँ तपाईँको चाहिँ बोर्डिङ स्कुलमा पढाइदिइराखेको छु, अन्य स्कुलहरूमा पनि पढाइराखेको छु। यो मेरो एउटा तपाईँको चाहिँ कमाएको पैसाको केही अंश चाहिँ खर्च गर्नुपर्छ। यो राउन्डमा मैले कमाएको जति कमाएको छु त्यसमा 20% जति चाहिँ मैले खर्च गर्छु भनेर मेरो एउटा परिकल्पना छ। त्यही कल्पना अनुसार मैले काम गरिराखेको छु। कति मान्छेसँग पैसा छ तर कसरी सदुपयोग गर्ने थाहा छैन। अब मैले त्यहाँ सहयोग गरेँ भने अर्कोले म पनि दिन्छु म पनि दिन्छु भनेर कति ठाउँमा मैले सुरुवात गर्दाखेरि तपाईँको धेरैवटा तपाईँको चाहिँ सहयोगहरू जुटेको छ, जसका कारणले गर्दा एउटा स्कुलै तयार भएको छ। त्यो प्रेरणा दिने काम मेरो हो, प्रेरणा मिलोस् जसले, किनभने पैसा छ, ठुलो पुँजी छ, तर तपाईँको ऊ काम गर्न जान्दैन, उसले तपाईँको सहयोग कसरी दिने, केमा सहयोग दिने, कन्फिडेन्स उसलाई पैदा हुँदैन। तर मैले त्यो एउटा माहौल ल्याइदिनका लागि मैले यो काम गरिराखेको छु।
आफ्नो सहयोगलाई शिक्षा क्षेत्रमा बढी प्राथमिकतामा राख्नुहुने भोला नेपालको शैक्षिक प्रणालीप्रति भने त्यति सन्तुष्ट हुनुहुन्न। देशको शैक्षिक अवस्थालाई नजिकबाट निहाल्नुहुने उहाँ लगानीको तुलनामा उपलब्धि नरहेको बताउनुहुन्छ। राष्ट्रिय बजेटको सबैभन्दा ठूलो हिस्सा छुट्टिए पनि गुणस्तरीय र रोजगारमुखी शिक्षाको अभाव रहेको, वार्षिक 31 अर्बभन्दा बढी रकम खर्च भए पनि नेपालीको चाहना परिपूर्ति हुन नसकेको बताउनुहुन्छ दुलाल। नीति निर्माणको तहमा रहने व्यक्तिहरू र कार्यान्वयनमा रहने व्यक्ति तथा निकायको भूमिकाले शिक्षाप्रेमी र भावी पिँढीलाई पिरोलिरहेको उहाँको ठम्याइ छ।
अब शिक्षा नीतिको कुरा गर्दाखेरि अब लजिकली मेरो त्यो पार्ट होइन, तर म एउटा तपाईँको चाहिँ अलिकति अध्ययनशील भएको कारणले पनि, मलाई अलिकति बढी यस्तो कुराहरूमा इन्ट्रेस्ट भएको कारणले पनि म के भन्छु भने नेपालको साह्रै ठुलो लगानी शिक्षा क्षेत्रमा छ। अहिले पनि नेपालको झन्डै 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 80 अर्ब रुपियाँ पैसा एउटा बजेटकै राम्रो रकम शिक्षा क्षेत्रमा लगानी छ। तर शिक्षा क्षेत्रले उल्लेखीय रूपमा अहिले पनि काम गर्न सकेको छैन। कति स्कुलहरूमा एउटाजना विद्यार्थी चारजना टिचर भएको हामी समाचार पढ्न पाउँछौँ। कति स्कुलमा विद्यार्थी त्यहाँ गएर तपाईँको प्रमोट गरेर पैसा दिएर विद्यार्थी चाहिँ स्कुलमा ल्याउनु पर्ने अवस्था पनि छ। कति स्कुलहरूमा बस्ने कोठा छैन, कति स्कुलहरूमा बाहिर चौरीमा बसेर काम गर्नुपर्ने, पढाउनु पर्ने स्थिति छ। यस्तो खालको परिस्थिति हाम्रो देशमा छ। मोनिटरिङ राम्रो छैन र हाम्रो त्यो सरकारी कार्यालयमा सर आफ्नो टिचर पढाउँछ, बाउ हेडमास्टर छ, छोराछोरी अरू स्कुलमा पढ्छन्, त्यहाँ विश्वास छैन। यस्तो खालको परिस्थिति हाम्रो देशमा छ। अब यो परिस्थितिलाई किल गर्नुपर्छ अथवा यसलाई हटाउनुपर्छ, यो मेरो मान्यता पनि हो। र म के अनुरोध गर्न चाहन्छु भने शिक्षामा वास्तवमा यकिन नगरिकन लगानी गरेको मैले देख्छु। त्यो मात्रै होइन कि अर्को ठुलो एउटा तपाईँको चाहिँ हिस्सा, एकदमै डरलाग्दो गरेको हिस्सा झन्डै झन्डै नेपालबाट चाहिँ शिक्षा क्षेत्रमा विदेशिने क्रम यति ठुलो छ। लगभग तपाईँको चाहिँ अस्ति मैले आजभन्दा एक वर्ष अगाडिको डाटा हेरेको थिएँ, झन्डै 31 अर्ब रुपियाँ पैसा चाहिँ नेपालबाट उच्च शिक्षा हासिल गर्नका लागि विदेश जाने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पैसा पठाउनुहुन्छ। नेपालको जस्तो शिक्षा मलाई लाग्छ तपाईँको चाहिँ अमेरिकामा छैन, मलाई लाग्छ तपाईँको चाहिँ बेलायतमा छैन। तर मान्छेलाई एउटा के भ्रम छ भने बेलायतमा गएर पढेर आएको भनेपछि उसले ठुलो मान्छे महसुस गर्छ। हाम्रो यो एकदमै एकदमै यो गर्नै नहुने र एकदमै धेरै अफसोसको कुरा हो। यो अलिकति धनाढ्य परिवारको छोराछोरी चाहिँ अमेरिकै जानुपर्ने, लन्डनै जानुपर्ने, अन्य देशमै गएर पढ्नुपर्ने, यो कुरा एकदमै गलत मानसिकताबाट हाम्रो देश गुज्रिरहेको छ। यसको कारणले गर्दा देशलाई ठुलो नोक्सानी भएको छ, जुन नोक्सानी हामीले यकिनै गर्न नसक्ने गरी कसैले सोच्छ 14 लाख रुपियाँ पैसा त हो नि, मेरो 15 लाख त गयो नि भन्छ, तर यत्रो पपुलेसन चाहिँ पढ्नको लागि बाहिर गइरहेको छ, जुन आज हेर्ने हो भने झन्डै वर्षको 30 अरब रुपियाँ पैसा चाहिँ नेपालबाट बाहिर गइरहेको छ। यो एकदमै विडम्बना हो। यो।
Business Celebrity of the Month.
Business Celebrity of the Month.
एउटा सामान्य निम्न मध्यम कृषक परिवारमा जन्मिएर पनि कठोर मेहनत र सङ्घर्षले आज एक सफल उद्योगपतिका रूपमा आफ्नो पहिचान स्थापित गरिसक्नुभएका भोला दुलाल संलग्न पिएलओ लुब्रिकेन्टले आज 300 भन्दा बढी व्यक्तिलाई आफ्नो उद्योगबाट प्रत्यक्ष रोजगारी दिएको छ र यो क्रम बढ्दो छ। विभिन्न सङ्घ संस्थामा क्रियाशील हुने क्रम पनि जारी छ। सन् 1997मा ओर्लाबारी जेसिजमा प्रवेश गरी 2013मा त उहाँ नेपाल जेसिजको केन्द्रीय अध्यक्ष जस्तो गरिमामय पदमा समेत बसेर सफलतापूर्वक आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको सर्वविदितै छ। यसबीचमा उहाँले ओर्लाबारी जेसिजको अध्यक्ष समेत भइसक्नु भएको बताउनु भएको छ। भोला दुलाल आफूले जाने बुझेका विषयलाई छापा माध्यमबाट पनि आफ्ना विचार र आर्थिक विश्लेषणात्मक लेखहरू सम्प्रेषण गर्नुहुन्छ। विभिन्न पत्र पत्रिका र पुस्तकहरूमा आफ्ना लेखहरू प्रकाशन गराइरहने दुलाल देशको आर्थिक विषयवस्तुप्रति बढी जानकार र चुस्त दुरुस्त रहन चाहनुहुन्छ। आफूले बुझेका कुरा र खोजमूलक विषयलाई अन्य पाठकसम्म प्रवाह पनि गर्नुहुन्छ दुलाल। शिक्षा र अध्ययन जीवन पर्यन्त चलिरहनुपर्छ भन्ने उहाँको स्पष्ट बुझाइ छ। दुलाल उद्योग वाणिज्य सङ्घको माध्यमबाट पनि त्यत्तिकै क्रियाशील देखिनुहुन्छ। विक्रम सम्वत 2056 सालदेखि 62 सालसम्म 6 वर्षसम्म इन्द्रपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष रहिसक्नुभएका दुलाल उद्योग वाणिज्य सङ्घ मोरङको जिल्ला स्तरीय विभिन्न पदमा रहँदै विक्रम सम्वत 2067देखि 2070 सालसम्म 3 वर्ष सचिवको पदमा जिम्मेवारी सम्हालिसक्नु भएको छ। हाल पनि एक दर्जन सामाजिक सङ्घ संस्थामा आबद्ध रहँदै कतिपयमा नेतृत्वदायी भूमिका पुरा गर्दै आउनुभएको छ दुलाल। यस्ता विभिन्न कार्य र गतिविधिमा सक्रिय र सफल रहेका उद्यमी एवं समाजसेवी व्यक्तित्व भोला दुलालको सारा प्रेरणाकी मुख्य स्रोत भने उहाँकी आफ्नै ममतामयी आमा दुर्गादेवी दुलाल हुन् भन्दा भोला भावविभोर समेत बन्नुहुन्छ। वैवाहिक दाम्पत्य जीवनको छोटो अवधिमै विधुवाको नियति भोग्नुभएकी आफ्नी आमाले आफूलाई हुर्काउन गरेको ती अविरल र अथक सङ्घर्ष सम्झँदा उहाँ निकै भावुक देखिनुहुन्छ र आफ्नो सफलताको लागि असल संस्कार दिने र लगनशील बन्न सुरुवाती उत्प्रेरणा दिने तिनै आमाप्रति उहाँ नतमस्तक हुनुहुन्छ। आफ्नो यो सारा सफलताको पहिलो श्रेय तिनै आमामा समर्पित गर्न चाहनुहुन्छ दुलाल। असल बाटो हिँड्न सिकाउने आमाप्रति सदा ऋणी र आभारी रहेको समेत उहाँ बताउनुहुन्छ।
मेरो जीवन नै एउटा तपाईँको चाहिँ उत्प्रेरणा गर्ने र मलाई यहाँसम्म ल्याउने मेरो अर्को मेरो आमा हुनुहुन्छ, जसको कारणले गर्दा म अहिले कहिले पनि उहाँको कुरा काट्न सक्दिनँ। उहाँले मलाई तपाईँको चाहिँ एउटा साँच्चै भन्ने हो भने 37, 38, उहाँ 36 वर्षमा सायद विधुवी हुनुभएको थियो, 36-37 वर्षमा। अब 36-37 वर्षमा विधुवी भएर पनि तपाईँको चाहिँ हामीलाई 3वटा छोरीहरूलाई बिहे दान गरेर, छोराहरूलाई पढाएर यहाँसम्म ल्याएर काम गरेर कसैको कुरा नसुनिकन त्यस्तो अवस्थामा, त्यस्तो दयनीय अवस्थामा यहाँसम्म ल्याउन सक्नु भनेको त्यो एउटा जसो तसो मान्छेले गर्न सक्दैन, जुन कुरा चाहिँ मेरो आमाले गर्नुभयो र आज म उहाँप्रति चाहिँ धेरै आभारी छु। र उहाँले मलाई जुन कुरा सिकाउनु भएको छ त्यो सिकेकै कारणले गर्दाखेरि, अनुभवको कारणले गर्दाखेरि नै आज मैले मेरो बिजनेसलाई यहाँसम्म ल्याएको जस्तो मलाई लाग्छ। र उहाँ अहिले पनि हुनुहुन्छ, राम्रो हुनुहुन्छ एकदमै। अहिले पनि तपाईँको चाहिँ हष्टपुष्ट हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ र अहिले आफै काम गर्न सक्ने हुनुहुन्छ। मेरो आमाले तपाईँको अहिले पनि मेरो घरको छतमा तपाईँको चाहिँ सागसब्जी फलाउनुहुन्छ, कागती रोपेर कागती टन्न फलाउनु भएको छ। तपाईँको चाहिँ सबै कुराहरू चाहिँ अर्ग्यानिक आफै तपाईँको चाहिँ छतमा रोपेर खुवाउनुहुन्छ। अहिले पनि त्यस्तो मेहनती हुनुहुन्छ र उहाँको चाहिँ कहिले पनि आफूभन्दा ठुलो मान्छेलाई आदर गर, आफूभन्दा सानो मान्छेलाई जहिले माया गर भन्ने जुन उहाँको अभिप्राय छ, त्यो अभिप्रायले गर्दाखेरि नै आज हामी यहाँसम्म पुगेको जस्तो लाग्छ।
दुलाल सानै हुँदा श्रीमानको देहावसान भएपछि पति वियोगमा पर्नुभएकी उहाँकी आमा छोराले बाल्यकालदेखि नै गरेको अथक मेहनत र आजसम्मको सफलता देखेर गर्व महसुस गर्ने बताउनुहुन्छ।
व्यवहार सानो हुँदा राम्रै थियो, त्यसरी फट्याङ गर्न हिँड्दैन थियो, कहीँ हिँड्दैन थियो। अब घरैमा उ गर्थ्यो, घरैमा के काम छ त्यही गर्थ्यो।
दाजुभन्दा ऊ काम गर्न चाहिँ एकदम कामै गर्थ्यो। धान काट्नु छ भने नि काट्थ्यो, जे गर्नु छ भने नि गर्थ्यो, सफा गर्नु छ भने नि गर्थ्यो। यसो अब यसो मिठाईका के केहरू राखेर यसो व्यापार गर्न पनि खोज्थ्यो। व्यापार बेग्लै व्यापार गर्ने खालको ठुलै मान्छे हुन्छ भन्ने जस्तो थियो। हेर्नेले पनि भन्थे, अब तपाईँको छोरो एउटा अलिक ठिकै हुन्छ, एउटा चाहिँ राजैसम्म पुग्छ, चार पाँचवटा घर बनाउँछ भन्थ्यो। म त्यतिखेर तिनीहरूलाई मलाई यति दुःख छ, त्यस्ता त्यस्ता कहाँबाट पुग्छन् मेरा छोरा भनेर मलाई रिस उठ्थ्यो क्या। त्यसो भन्दा रिस उठ्थ्यो, त्यस्तो भन्थ्यो। अब साँच्चै हो रहेछ, साँच्चै हो रहेछ, हेर्नेले पनि जान्दा रहेछन् कसैले चाहिँ। त्यस्तो व्यवहार राम्रो थियो। अहिले पनि राम्रै छ। अहिले पनि अब दुखी दाखी सबैको चित्त बुझाएको छ, सब कमाएको छ, उ गरेको छ, हिँडेको छ, राम्रै छ। सानोमा नि राम्रै थियो।
दुलालसँग सफल उद्यमी र समाजसेवी छवि मात्र छैन, एक असल अभिभावक र मिलनसार मृदुभाषी व्यक्तिका रूपमा पनि चिरपरिचित हुनुहुन्छ। सबैसँग आत्मीय व्यवहारका कारण आफ्ना कर्मचारीमाझ लोकप्रिय प्रबन्धकका रूपमा पनि चिनिनुहुन्छ दुलाल। आफ्ना कर्मचारीका लागि उहाँ प्रेरणाका स्रोत नै रहनुभएको पाइन्छ।
मेरो यो 8 वर्षको अन्तरालमा उहाँसँग काम गर्ने सिलसिलामा उहाँबाट पनि मैले धेरै कुराहरू सिकेको छु। उहाँले धेरै कुराहरू सिकाउनुहुन्छ र मैले अब काम सँगसँगै काम उहाँसँग बाहिर पनि मार्केटमा पनि हिँडेको छौँ हामी सँगै, अफिसमा पनि हामी सँगै बसेर काम गरेको छौँ। र त्यसरी जाँदाखेरि उहाँको चाहिँ एउटा स्टाफहरूतिर गर्ने व्यवहार एउटा घरमा बुवाले आफ्नो छोराछोरीलाई गरेको सरह छ। नआएको कुराहरू सिकाउने सरले, एउटा गाइडेन्स गर्ने उहाँमा त्यो चाहिँ एकदम खुबी छ सरमा। त्यो भएर नै सायद हामी एउटा पारिवारिक सम्बन्ध छ हाम्रो सबै स्टाफहरूको र सरसँग गार्जेनको हिसाबले उहाँले गर्नुहुन्छ हामीलाई।
भोलेश्वर दुलाल जो यस कम्पनीको प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँसँग मैले काम गरेको झन्डै आज 5 वर्ष पुरा भइसकेको छ। 5 वर्ष अवधिभर उहाँसँग काम गर्दाखेरि मैले मेरो परिवारमा मैले जस्तो रेस्पोन्स मैले पाएको थिएँ, उहाँबाट पनि त्योभन्दा बढी नै रेस्पोन्स पाएको छु। व्यक्तिगत रूपमा उहाँको स्वभाव र कम्पनीमा आएर उहाँले आफ्नो कर्मचारीहरूसँग व्यक्त गर्ने स्वभावहरूमा मैले केही पनि फरक पाएको छुइनँ। जसरी हामी 10 to 5 कम्पनीमा काम गरेर उहाँसँग कुरा गरिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ, जब आफ्नो काम सकेर हामी जब बाहिर निस्किन्छौँ, उहाँसँग त्यतिखेरको कुराकानीमा पनि मैले अहिलेसम्म फरक पाएको छुइनँ। हुन त उहाँ पनि आफू सानैमा दुःख पाएर, दुःख गरेर हुर्केर आउनुभएको व्यक्ति भएकोले गर्दाखेरि पनि होला उहाँले कसैलाई भेदभाव गर्नुहुन्न। कुनै पनि एउटा सानोभन्दा सानो कर्मचारीदेखि एउटा उत्कृष्ट कर्मचारीसम्मलाई गर्ने बिहाव उहाँको एउटै छ। उहाँले कुनै पनि स्टाफलाई कहिले पनि यो नराम्रो त्यो नराम्रो भनेर भन्नुभएको छैन। बरु उहाँले आफूले जानेका कुराहरू यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सिकाइरहनु भएको अवस्था छ।
अमेरिका, फ्रान्स, स्विजरल्यान्ड, स्पेन जस्ता विभिन्न विकसित राष्ट्रहरू समेत गरी हालसम्म 62 देशको व्यावसायिक भ्रमण पुरा गरिसक्नु भएको छ दुलालले। विकसित देशहरूले कसरी त्यो औद्योगिक आर्थिक उचाइ प्राप्त गरे भन्ने नीतिगत र व्यवहारिक तथा स्थलगत अध्ययन भ्रमण गर्न आवश्यक ठान्ने दुलाल त्यस्ता विषयमा धेरै जानकार पनि हुनुहुन्छ, जसबाट आफ्नो देशको औद्योगिक मार्गचित्र बनाउन र व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्न र दिगो बनाउन सघाउ पुग्ने बताउनुहुन्छ दुलाल।
Business Celebrity of the Month.